यो मायाको चिन्ह डाक्टर साहबले हजुर दिनुभएको रहेछ उहाँलाई।
के हो यो है? हेर त कति पैसाको सुन हो।
सुन्नु नि त, त्यतिकै त कहाँ दिन्छ तपाईँ, सुन्नु नि
सुन हो त।
र
लिन्न कि लिन्न भन्दा नि दियो रे दाइ।
कहाँ
भयो भयो बहिनी भयो भन्दा पनि मेरो यो त मेरो हो, मेरो हो, मेरो हो।
यस्तो माया गरेर दिन्छन् अनि तपाईँले।
वेट गरिदिनु।
बिचरा कति
वेट गर त कति छ,
कति कति ग्रामको रहेछ?
रहेछ?
अनि
जे हुन्छ दाजु धरानमै हुँदो रहेछ है।
24 होला यो, 24 त्यो त एक नम्बर हो कि 24 क्यारेट रे,
24 क्यारेट।
जोखिम त बिचरा
काँचो सुनै हो यो।
हजुर, धरानमै हुनुहुन्छ अहिले भने। अस्ति
आजसम्म हो लास्ट, आज आउनु
भेटेटारबाट आयो, हिजो भेटेटार गएको थियो,
आज लास्ट भेटार एक दिन गएको थियौँ अब।
अहिले आएर
ओहो चार निकै रहेछ त।
4 ग्राम 320 6 आना छ।
6 आना छ है। 6 आनाको अहिलेको भाउमा कति हो?
अहिलेको भाउमा लगभग
आजको भाउमा
यहाँ हानौँ न
60,000 समथिङ।
60,000।
60,000को सुन, बाफ्रे
6 आना।
डाक्टर साहब ल अब यो धरानेको माया कतिको अब तपाईँले मुटुमा बोकेर जानुहुन्छ।
ल त
60,000को सुन दिनुभएको छ बिचरा दाइ।
60,000 समथिङ हो।
फेरि फोटो पनि खिच्नु नमान्ने।
65 नै भ्याउने रहेछ।
65,
65।
65,000।
65 है, 65,000
62 6 आना।
6 आना। हराउँछ त्यो त अलिक केमा तपाईँको फेरि प्याट्टै निस्केर जाला, फेरि के के भनेर निकालेर फ्याट्टै फ्याल्नु भने त गाह्रो हुन्छ त। पुस्तक लिनुभयो तपाईँहरूले?
घर दैलो गर्ने क्रममा चाहिँ हाम्रो डाक्टर महावीर पुन दाजुलाई चाहिँ अब
पुस्तक मैले अस्ति लिएको छु।
ल माथिल्लोपट्टि अरे, माथिल्लोपट्टि
सुन दिनुभयो। अनि दाजुले चाहिँ लिँदिनँ लिँदिनँ भन्दै हुन्थ्यो, लिनु मेरै हो, लिनुहोस् न लिनुहोस्, यो लानुहोस् भनेर बिचरा दाइलाई चाहिँ अब जबरजस्ती भए पनि दियो क्या एकजना दिदीले। अनि अहिले चाहिँ उहाँलाई सुन कति चाहिँ दिनुभएछ भनेर हेरेको 65,000को सुन दिनुभएछ यार दाइलाई।
अनि कस्तो अकस्मात है,
अनि आमा धरानमा चाहिँ बिचरा उहाँले अब हुँदैन पर्दैन भन्दा पनि मान्नु भएन रहेछ क्या।
नामहरू नम्बरहरू टिपिएन है।
र यसरी अहिले हामी अन्तिम क्षणमा साथी हो, हामी अहिले धरानको अहिले घर दैलो कार्यक्रमहरू गर्दैछौँ। हामी भेटार गएका थियौँ, तर पनि हाम्रो घर दैलो कार्यक्रम तर पनि यसरी निरन्तर चलिरहेको छ। पुस्तक चाहिँ अब हामीले घर दैलो चाहिँ हामीले 10%, 10-12% मात्रै गर्न सफल भयो, किनभने हामीले निरन्तर केन्द्रीकृत तरिकाले पुस्तक बेच्ने काम गरिराख्यौँ।
ल कोही हुनुहुन्छ भने आउनुहोस् है।
अब के भन्नु,
वैज्ञानिक मान्छेलाई भेट्नु चाहनुहुन्छ।
आज डाक्टर महावीर पुनज्यूलाई भेट्ने हामी धरानीको एउटा सपना तपाईँहरूलाई हामीलाई एउटा अवसर भएको छ। डाक्टर महावीर पुनज्यू आज अन्तिम दिनको लागि तपाईँ हाम्रो घर दैलोमा हुनुहुन्छ। उहाँ भोलिदेखि इटहरीतर्फ जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि फेरि उहाँलाई यसरी हामी पक्कै पनि धरानीहरूले यसरी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना जुट्न आवश्यक छ र यो अवसर तपाईँ हाम्रो लागि हो। तपाईँहरूको कार्य व्यस्तता, तपाईँहरूको व्यस्ततालाई मध्यनजर गर्दै हामी आइरहेका छौँ। ल
घरमा आउँदा त एउटा लिनुपर्छ भाउजू।
ल ल धन्यवाद छ हाम्रा साहुजीहरूलाई। धेरैजना छुट्नु भएछ, छुट्नुहरूको लागि जो जतिले किन्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तिनवटा ल ल धन्यवाद छ, उहाँहरूले तिनवटा किनेर सहयोग गर्नु भएको छ। ल बाफ्रे ल। र हजुरले कतिवटा किन्नु भएको? दिदी नाम तपाईँको के हो?
तिनटाको 2250 आउँछ।
हजुर सीता इस्बो। ल हाम्रो सीता इस्बो सिस्टरले पनि तिनवटा पुस्तक किनेर चाहिँ अहिले यो अन्तिम हाम्रो डाक्टर महावीर पुनज्यूको धरानको अन्तिम घर दैलो कार्यक्रममा अहिले हुनुहुन्छ। हामी बेलुकी साँझमा छौँ, तपाईँहरू कोही नछुट्युन् भन्ने तपाईँहरूलाई हामीले त्यही भएर चाहिँ यसरी आइरहेको छौँ। डाक्टर महावीर पुनज्यू अब हाम्रो धरानका विभिन्न चोकहरूमा जाने क्रममा उहाँ चाहिँ यसरी अहिले यसरी बुढासोपा चोक, पिनेश्वर चोकमा हामी आइरहेका छौँ। र जो जतिले पुस्तक किन्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो दाजु साउजीले भन्नुहुन्छ स्पेसल दही खुवाउँदै हुनुहुन्छ। ल यहाँ धेरैचोटि म नि आएर दही किनेको छु, स्पेसल दही। चिसो अरूले बरु खानेहरूले खाउँ होइन, तर दाइलाई चाहिँ नखाउँ अब, किनभने दाइको स्वास्थ्य अलिकति भन्दा नि अब यो चिसो।
के छ खर्च पनि विचार चाहिँ गर्नुपर्छ।
ल हजुरहरू आउनुहोस् है आउनुहोस्, यो अवसर हो। डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रो घर दैलोमा आउनु भएको छ अहिले।
तपाईँहरू कोही छुट्नु भएको छ पुस्तक किन्न चाहना हुँदा हुँदै पनि तपाईँले पुस्तक किन्न छुट्नु भएको छ भने यो अवसर तपाईँलाई प्राप्त भएको छ। किनभने अब तपाईँ हामीलाई फेरि यो सुवर्ण अवसर मिल्नेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब डाक्टर महावीर पुनज्यू फेरि पनि यसरी अन्य ठाउँ जानुपर्ने भएकोले गर्दाखेरि धरानका वासीहरूसँग उहाँको अब भेट्ने चाहनालाई फेरि तपाईँहरूले अब फेरि यसरी प्राप्त हुँदैन। त्यही भएर चाहिँ यो अवसरलाई नगुमाउनुहोस्। ल ल, हाम्रो साउजीले फेरि दही खुवाउँदै हुनुहुन्छ हौ।
दही
कस्तो लाग्दैछ साउजी आज तपाईँकै है घरमा आज पाउनुभयो डाक्टर महावीर पुनज्यू?
एकदम रमाइलो। यहाँ आउने थाहा भएको भए त म यहीँ किन्थेँ नि।
कस्तो संजोगले ठ्याक्कै भेट पाउनु है, यो त भाग्यो नि।
भानुचोकमा गएर किन्ने नि।
ल
भानुचोकमा गएर।
ल अझै मिठो दही खुवाउनु भयो, अझै रमाइलो।
दही पनि खुवाउँदै हुन्छ। ल, हाम्रो टेकराज शर्मा दाजुले चाहिँ हामीलाई सबै यहाँ हाम्रो दही सौजन्य गर्नुभयो, धेरै धेरै धन्यवाद दाजु।
दही सौजन्य गर्नुभएर धेरै धेरै डाक्टर साहबको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै
पुस्तक पनि किनिदिनु भयो, सौजन्य पनि गर्नुभयो,
Thank you, धन्यवाद।
धन्यवाद।
सबै गर्नु भएको छ। के गर्नु?
दिपबेल डेरी।
धेरै नै रहेछ।
ल, पुस्तक किन्नेहरूको यत्तिकै छ साथीहरू, कहिले पनि सकेका छैन, यति धेरै माया छ। आज लास्ट दिन त हाम्रो डाक्टर साहबलाई सुनको उपहार पनि दिइरहेको छ है। बिचरा दाजुले लिन्न कि लिन्न भन्दा पनि। ल, कतिवटा हो? हो, सरको नाम चाहिँ हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम धीरेन्द्र राई।
हाम्रो धीरेन्द्र सरले 3 थान पुस्तक किनेर चाहिँ उहाँले यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि सानो योगदान दिन सक्छु भने पक्कै पनि डाक्टर महावीर पुनज्यूको साथमा मैले यो अभियानमा जुट्नुपर्छ भनेर उहाँले 3 थान पुस्तक किन्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ नाम पनि लेख्ने नि, लेख्ने एउटा
ल, हाम्रो हजुरहरू कोही छुट्नु भएको छ पुस्तक किन्नलाई तपाईँ चाहना हुँदाहुँदै पनि तपाईँहरूले पाउनु भएको छैन भने यो तपाईँहरूलाई सुवर्ण अवसर मिलेको छ।
यताबाट खिच।
डाक्टर महावीर पुनज्यू अब आज मात्रै अन्तिम दिन हाम्रो धरानमा र भोलि उहाँ 12:30 बजेदेखि धरानबाट उहाँ चाहिँ इटलीतर्फ जाने भएको कारणले गर्दाखेरि तपाईँहरू कोही छुट्नु भएको छ भने तपाईँहरूलाई यो सुवर्ण अवसर प्राप्त भएको छ। हजुरहरूलाई सबैजनालाई अनुरोध गर्न चाहन्छु र डाक्टर महावीर पुनज्यूको साथमा तपाईँले पनि यो देशमा मेरो पनि खाँचो छ र मैले पनि सानो योगदान गर्न सक्छु भन्ने हजुरहरूलाई लाग्छ भने तपाईँहरू यो अभियानमा जुट्न सक्नुहुन्छ। आउनुहोस्, डाक्टर महावीर पुनज्यू अब फेरि उहाँ यस ठाउँमा हाम्रो गाउँघरमा हाम्रो ठाउँमा फेरि पनि उहाँलाई यसरी पुस्तक बेच्दै आएको पक्कै पनि हामी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि यो सुवर्ण अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। हाम्रो डेरीको दाजुले 3 थान पुस्तक खरिद गरेर अगाडि नै र उहाँले अहिले फेरि यसरी हामी अभियानमा जुट्ने साथीहरूलाई दही पनि खुवाएर उहाँले आज स्वागत गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरू कोही छुट्नु भएको छ भने यो अवसर तपाईँहरूको लागि हो। पुस्तक किन्ने यो अवसर आउँछ फेरि फेरि हजुरहरूलाई पक्कै पनि हामी आउँदैन। हामी धरानीले यो अवसरलाई अब फेरि फेरि प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अन्तिम यो सुनौलो अवसर प्राप्त भएको छ।
एउटा
ल, आज
बा
ल हजुर दाजुको नाम?
रामनन्द राई, यता हजुर रामनन्द राई, यता भान्जो।
ल, हाम्रो रामुनन्द राई हाम्रो दाजुले पनि फेरि यहाँनिर नानीलाई लिएर आउनु भएको छ पुस्तक किन्नको लागि। ठ्याक्क बाइक रोक्नु भयो, आइहाल्नु भयो। कोही छुट्नु भएको छ डाक्टर महावीर पुनज्यू अब आज अन्तिम दिन तपाईँ हाम्रो घर दैलोमा हुनुहुन्छ।
हिरा दाइ।
हजुरहरू कोही नछुटुन् भन्ने उहाँको चाहनालाई मध्यनजर गर्दै हामी अहिले तपाईँ हाम्रो घर दैलोमा आइरहेछौँ डाक्टर महावीर पुनज्यूलाई लिएर।
ल बाबुलाई धेरै धेरै धन्यवाद। बाबु चाहिँ साइड चाहिँ छुनुपर्छ पर्ने।
बुझ्नेहरूले यसरी बुझ्छन् अब के दिउँ के दिउँ बिचराले मेरै हो भन्दै। ल।
आज छक्क पर्नु भएको छ बिचरा।
है मान्छे हुन्छ धरानमा मान्छे छ हुन्छ।
कहाँ हो?